अन्धकारले तपाईँ र मेरो जीवनमा राज्य नगरोस् तर ज्योतिले। आज तपाईँ र मेरो जीवनमा मृत्युले राज्य नगरोस् तर जीवनले। आज तपाईँ र मेरो जीवनमा चाहिँ प्रेमको परमेश्वरले राज्य गरोस्। प्रेम एउटा व्यक्तिगत सम्बन्ध हो। प्रेमले सम्बन्ध तोड्दैन तर सम्बन्ध जोड्छ। हेर्नुहोस् त, हामीले परमेश्वरले चिन्नुभन्दा अगाडि हामी कहाँ थियौँ, कस्तो अवस्थामा थियौँ? हामी परमेश्वरसँगको हाम्रो सम्बन्ध टुटेको थियो, तर परमेश्वर आफ्नो प्रिय पुत्र येशू ख्रीष्टलाई संसारमा पठाउनु भयो। आज परमेश्वरसँग हाम्रो सम्बन्ध प्रेमकै कारणले, येशू ख्रीष्टकै कारणले हाम्रो सम्बन्ध जोडिएको छ। तोडिएको त्यो सम्बन्ध हेर्नुहोस् त, परमेश्वर प्रेम हुनुहुन्छ प्रिय। प्रेमले चाहिँ सधैँ एउटा व्यक्तिलाई परिवर्तन गर्छ, एउटा समाजलाई परिवर्तन गर्दछ, एउटा परिवारलाई परिवर्तन गर्दछ प्रेमले, अनि एउटा राष्ट्रलाई परिवर्तन गर्दछ प्रेमले, अनि सबै राष्ट्रहरूलाई चाहिँ प्रेमले परिवर्तन गर्दछ। किन भन्दाखेरिमा प्रेमसँग चाहिँ संसारलाई बदल्ने अलौकिक शक्ति छ। आज त्यही प्रेम, त्यही परमेश्वर आज तपाईँ र हामीसँग हुनुहुन्छ। अनि अर्को एउटा महत्त्वपूर्ण कुरा चाहिँ, अनि परमेश्वरको यो प्रेम चाहिँ अति नै सिद्ध र अति नै स्पष्ट छ। परमेश्वरको प्रेम चाहिँ अति नै सिद्ध अनि एकदमै स्पष्ट छ, किनभने परमेश्वरको प्रेममा अन्धकार छैन तर ज्योति छ। अनि परमेश्वरको प्रेममा अशान्ति छैन तर शान्ति छ। परमेश्वरको प्रेममा हार छैन तर विजय छ। अनि अर्को कुरा, परमेश्वरको प्रेममा मृत्यु छैन प्रिय, तर जीवन छ। अनि एउटा भनिन्छ नि, कि त हामी राज्य गर्छौँ कि त हामी राज्य गरिँदछौँ, कि त हामी राज्य गर्छौँ कि त हामी राज्य गरिँदछौँ। आज तपाईँ र मेरो परमेश्वर हाम्रो प्रेमको परमेश्वर हुनुहुन्छ। त्यही कारणले अन्धकारले तपाईँ र मेरो जीवनमा राज्य नगरोस् तर ज्योतिले। आज तपाईँ र मेरो जीवनमा मृत्युले राज्य नगरोस् तर जीवनले। आज तपाईँ र मेरो जीवनमा चाहिँ प्रेमको परमेश्वरले राज्य गरोस्। आमेन। अनि पहिलो कोरिन्थी 13:4 प्रेमले खुबै सहन्छ र दयालु हुन्छ, प्रेमले डाहा गर्दैन, प्रेमले आफ्नो प्रशंसा गर्दैन र घमण्डले फुलिँदैन, अनि रुखो व्यवहार गर्दैन, आफ्नै भलाइ खोज्दैन, जसङ्ग रिसाउँदैन, खराबीको हिसाब राख्दैन, अधर्ममा आनन्दित हुँदैन तर सत्यमा आनन्दित हुन्छ। सबै कुरा सहन्छ, सबै कुरा विश्वास गर्छ, सबै कुराको आशा गर्छ, सबै कुरामा धीरज गर्छ। र 8मा प्रेम कहिले पनि टल्दैन। आमेन। प्रेम कहिले पनि टल्दैन। आज परमेश्वरले यहाँहरूलाई प्रशस्त आशिष दिनुभएको होस्।